नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नेपाली किचनमा। साथीहरु, आज तपाईहरुलाई मैले तामाको परिकार बनाएर देखाउँदैछु। तामा हामी नेपालीहरुको लागि भेराइटी तरकारी हो। तामा आलु बोडीको तरकारी, तामाको अचार पनि बन्छ, तामाको फ्राई पनि बन्छ। आज तामाको तरकारी बनाउने तरिका हेर्नुस्। कराई बिसाएको छु। कराई बिसाइसकेपछि मैले तेल राखेँ अलिकति है। तेल राखिसकेपछि अब यो तेल तातिसकेको छ र मैले यो तामालाई अलिकति ड्राई फ्राई गरेर निकाल्छु। यो ड्राई फ्राई गरेर झिकिसकेपछि यसलाई धेरै पकाउनु पर्दैन, यो तेलमा पाकिसकेको हुन्छ। तेलमा हाफ बोइल चाहिँ गर्नुपर्छ साथीहरू, राम्रो हुन्छ। यो चाहिँ आलु र बोडी मिक्स गर्ने हो। अनि यसरी मन्द मन्द सानो ग्यासमा बिस्तारै ड्राई गर्नुपर्छ, हाफ बोइल गर्नुपर्छ। तेलमा ट्याक्क मिलाएर हल्का ड्राई गरेर यो चाहिँ झिक्नुपर्छ साथीहरू है। यो झिकिसकेपछि, यो झिकेर प्लेटमा राखिसकेपछि अब स्वाद अनुसार ट्याक्क तेल डढेको छँदैछ। यसमा मेथी फुराएको छु साथीहरू मैले, मेथी र प्याजलाई पनि अलिक ड्राई गर्नुपर्छ साथीहरू बिस्तारै। र दुईटा खोर्सानी पनि राखेँ मैले। यसरी बनाउने तामा आलु तरकारी तपाईहरुलाई पनि बनाउने तरिका थाहा छ होला, तर मैले पनि यो भिडियो तयार गरेको छु साथीहरू। यसरी प्याजलाई ड्राई गर्दैछु। मर मसला पनि पिसेर रेडी गरेको छु। मैले प्याजसँगै अलिकति बेसार पनि राखेँ। बेसार राखिसकेपछि यसलाई अझै अलि ड्राई गर्नुपर्छ साथीहरू। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ आलु। अब आलुलाई हाफ बोइल गर्नुपर्छ बिस्तारै चलाएर। धेरै ठुलो ग्यास गऱ्यो भने आलु पाक्न पनि पाक्दैन, जल्छ। धेरै सानो ग्यास गरे पनि अलि ढिलो हुन्छ। अलि बिचमा मन्द मन्द ग्यासमा पकाएर मजाले एकचोटि पाक्न दिने अनि एकचोटि चलाउने। यसै गरिकन स्वाद अनुसार नुन राख्ने थोरै साथीहरू। मर मसला पेस्ट मैले राखेँ, लसुन, अदुवा, जिरा, जन्रो। त्यसै गरी साथीहरू अनि यो चलाइराखेपछि यो सबै ठाउँ बराबर मिक्स हुन्छ मसलाहरू। यसरी आलु र खोर्सानी अनि प्याज फ्राई हुँदैछ। आलु हाफ पाकिसकेपछि मैले चाहिँ एकछिनपछि टमाटर राखेँ। टमाटर राखिसकेपछि यो टमाटर हल्का गल्न दिनुपर्छ। गल्नको लागि एकछिनमा मैले छोप्छु है। यसको एकछिनमा मैले छोपेर यो हाफ पाकिसकेपछि मैले चाहिँ यो छोप्छु। ल, यो छोपिसकेपछि अलिक छिटो पाक्छ। यो हाफ पाकिसकेपछि साथीहरू, यसरी मैले फेरि चलाउँछु एकचोटि। फेरि एकचोटि चलाइसकेपछि यसलाई झिकेर साथीहरू, यसलाई झिक्दै होइन, यसमा मैले चाहिँ तामा फ्राई गरेको हालेँ। तामा त्यो फ्राई गरेको चिज हालिसकेपछि यसमा मैले जिराको धुलो पनि राखेँ, स्वाद अनुसार यो पनि राखेँ, खोर्सानी, रातो खोर्सानी। यसै गरी साथीहरू मैले यो चलाउँदा चलाउँदै एकछिन फेरि सानो मन्द ग्यासमा मजाले पकाउँछु, फ्राई गर्छु। यो फ्राई गरिसकेपछि अलिकति पानी हाल्ने र आफूलाई झोल खाने कि सुक्खा खाने भन्ने कुरो हुन्छ। झोल खाने भने चाहिँ स्वाद अनुसारको आफूलाई कतिको मनपर्छ ट्याक्क झोल हाल्ने, मन्द मन्द पकाउने, छोप्ने, छोपिसकेपछि हल्का पाकिसक्छ। त्यसपछि पाकिसकेपछि हामीहरूले खानको लागि रेडी हुन्छ है। अनि यो चाहिँ यसरी मैले आलुलाई अलिकति कुटकुट गर्नुको कारण।